हजुर नमस्कार, शुभ बिहानी। हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ इन्दिराको भान्सामा आलुको अचार बन्दैछ। मैले आलुको अचार चाहिँ यसरी बनाउँछु। भाँडोमा तेल तताउने, त्यसपछि मेथी र खुर्सानी पड्काएर जिरा फुराएपछि अनि आलु राखिदिने, आलु ओइरिने। यसमा उसिनेको आलु मोटो मोटो पारेर काटेको आलु यसमा ओइरिने अनि एकछिन 5-7 मिनट जति यसलाई मजाले भुट्ने। अनि यसरी भुट्यो भने आलुको टेस्ट, भुटेको आलुको टेस्ट त हजुरहरूलाई थाहै छ, मिठो मिठो हुन्छ। त्यस पछाडि यो भुट्यो, पाकिसकेको छ कि अब हल्का रातो रातो जस्तो तल अलिअलि लाग्यो भने चाहिँ अनि यसमा आलसको हाम्रो फेभरेट इन्दिराको भान्साको फेभरेट आलसको छोप राख्यो भने अनि यसको स्वाद अझै बढ्छ कि। अनि मैले यो सिधे नुन राखेँ। मैले चाहिँ डल्ला सिधे नुनै ल्याउँछु अनि कुटेर मसिनो पारेर राखेँ। अनि अरू तरकारीहरूमा त मोटो मोटो राख्दै पनि भइहाल्यो। अब यो अचारमा त मसिनो बनाउनु पर्यो। अनि कुटेर मसिनो बनाएर राखेँ। अनि यो आलसको छोप राखिदिएपछि एकैछिन चलाएपछि त अचार तयार भइ नै हाल्यो। मैले चाहिँ आलुको अचार यसरी बनाउँछु। मेरो बच्चालाई फेरि आलुको परिकारहरू धेरै मनपर्छ कि उसलाई अचारमा अरू थोक मिसाएको यताउता मन पराउँदैन। अनि मैले चाहिँ सादा आलुको मात्रै अचार बनाएँ। अब काँक्राको अचार बनायो भने यसलाई अब भुटेर निकाल्ने अनि त्यस पछाडि काँक्रा राखेर मोल्ने। अरू थोक पनि त्यस्तै हो। मैले चाहिँ यसरी बनाउँछु आलुको अचार। कागतीको रस राखेँ। कागतीको रस चाहिँ मैले त्यो आधा टुक्रा ठुलो कागती थियो, आधा टुक्रा निचोरेर पानीमा निचोरेको थिएँ। त्यो सबै कागतीको रस होइन, यो पानीमा निचोरेको कागतीको रस भएर धेरै मान्य छ। अनि त्यसपछि अब यसलाई खनाएर सर्भ गर्ने। अनि मैले बाबुलाई, छोरालाई चखाएँ, कस्तो छ छोरा भनेर सोधेको, मिठो छ मम्मी भन्दैछ। उसलाई चाहिँ आलुको अचार मिठै मिठै लाग्छ क्या मैले बनाएको। अनि मिठो छ भन्यो। हजुरहरूले।